दिने भयो।
के के भयो?
अब च्यापी बनाएको छ कुसुम नगरपालिका, फलेवास नगरपालिकाले हेर्नुहोस्, यस्तो बाँदर छ, बिगबिगी छ, नेताहरूले बुझ्दैनन्। मान्छे अब तपाईँको तपाईँ विदेशीका छन्, ती विदेशी नै हुन त तपाईँको यो नगरपालिकाहरूले 10-15 जनालाई जाइदियो त यहीँ पनि सोधेर।
त्यहाँ गङ्गा नुहाउन यताउति जाँदाखेरि बाँदर हेर्न रङ्ग लाएर त्यहाँ टक्र उभिएर चाहिँ हेरिन्थ्यो।
डिला डिला यसो कता कति
अब अहिले बाँदरले अब पकाएका भातै एउटा बुढाले मुर्का भन्थ्यो क्या, ए भाइ बाँदरले चाहिँ अब कुकरैसित चाहिँ लयो र आपा हाँगामा भनेर राखो। अब त्यहाँ सबै जमात छ, बोल्नु भने त्यो कुकरै फालिदिन्छ, कसैले पनि नदेखुन् परमेश्वर भनेर चुप लाएर चाहिँ बसेँ। त्यतापट्टि आँखा कसैले लाँदा पनि लड्नु, त्यो भात खाएर त्यो कुकरै फालिदिन्छ कि भन्ने मलाई ठुलो तरास थियो। तर कुकर चाहिँ केही अरे त्यो भात खायो, कुकर जहाँ थियो वहीँ राखेर अर्को हाँगामा फर्को र एउटा चाहिँ बाबुलाई 100 रुपियाँ दिन्छु तिमीलाई, त्यति कुकर झिक्थ्यौ भनेर 100 रुपियाँ दिएर कुकर झिक्नु भनेर चाहिँ भन्थे क्या तिनले।
पकाएर राख्यो भात पनि खान दिएन।
भित्रै पसेर यहाँ आदिमा मकै झिकेको लान्छन् सबै आएर।
मैले पत्याइनँ, होइन होला भनेर मैले विश्वास गरिनँ कि। तर लास्टमा कुरो चाहिँ बुझ्दाखेरि रहेछ। अब चाहिँ पानी 12 मास हुने, चैते खेत रोपाउन नै हुने, अब त्यस्तो पानी हुने जग्गा हो क्या त्यो।
हिउँदे खेती त अब त्यति पानी छैन सर। अब हामीले खाने पानी पनि पाउनु छैन, के खाने पानी पनि छैन।
अब अहिले लडेर दुःख गर्दाखेरि दुःखै डुबो है।
देख्नुभयो होला त्यहाँ कुवाको पानी खाएको छ। अब हाम्रो यहाँ पानी धारा केही छैन।
अब भनौँ नगरौँ त्यही पनि रहेर त्यही पनि छोड्छ कि भन्न नि पऱ्यो।
अब त्यही पनि यसो मकैको खेती खान्थे हर्थे, मकैको खेती अब खाने दिएन।
अब अहिले चाहिँ ती अब यो आलु लगाएर अब त्यो आलुले केही गेडै हालेको छैन।
फालफुल अब मकैको खेती केही रहन दिएछ।
अब अहिले त्यहाँ गएर चाहिँ
बाँदरले उकाइसक्यो।
मेरो घर यो बाटा हुने हो सर।
हेर्दाखेरि तमासा छ क्या है।
बाँदरले उकाइसक्यो।
किन भन्दा अब त्यसलाई पनि कस्तो नामै बाँदरका सृष्टिमा कस्तो चाहिँ अड्कल गरेर नाम राखे होला नि।
अब ढुङ्गा नहुँ बाटो।
अब त्यहाँ एउटा दुईवटा झाम्टा आलुलाई फालेपछि रहन्छ भने त उसलाई जानकारी त भयो नि।
अनि सरको घर कहाँ पऱ्यो के पऱ्यो चिनाउनु?
तर चाहिँ फालिदिन्छ।
तर चाहिँ त्यो उखेलेर जरक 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 उखेलेर उही मुठो पारो फालिदियो।
रुदी हो। केता रहनुहुन्छ? रेमी।
हजुर।